Hello, good morning and welcome to my vlog भन्दै आज चाहिँ म छोटो एउटा भिडियो बनाउन गइरहेको छु। त्यही हो। अनि अहिले बिहान कति 7:30। अनि मैले सबै काम भ्यायो भनौँ न, गुम्बाको जब सबै सकियो। अनि म झन् अहिले जाँदैछु घरको लागि, घरको हेन्जप हाल्न। त्यो सकेपछि अनि म यहाँ क्याङछ्याङ गर्छु। क्याङछ्याङ गरेर कति 3 महिना 4 महिना भयो होला। यो झन् मेरो क्याङछ्याङ गर्ने ठाउँ। अनि त्यो सकेर म क्याङछ्याङ सकेर म खन्देन गर्छु। अनि खन्देन सकेर ठ्याक्कै घाम लाग्छ होला। अनि ब्रेकफास्ट बनाउने, खाने, त्यही हो। ल त नि, पछि भेटौँ ल। अहिले झन् म गएँ। ल, ब्रेकफास्ट रेडी, ज्याम पिनटसँग रोटी खाने हो। हिजो झन् आम्लेट थियो, आज यस्तो छ। ल त नि, यस्तो छ अब गाउँघरमा। मान्छे त आइरहेको छ, त्यहाँ बस स्टेसनमा टन्नै रहेछ गाडी। अनि न्यु इयर पछि अलि जाडो बढेको छ। बिहान बेलुका, बेलुका भन्नाले बिहान अलिक चिसो रहेछ आजकल। भयो अब 5-6 दिन चिसो भएछ आजकल गाउँमा। यहाँ झन् दुईजना मस्तीले खेल्दैछ। आफ्नै धुनमा छ यहाँ दुईजना। यहाँ आफ्नो धुनमा छ। यहाँ मुनि पनि छ अझै दुई चारवटा। मस्ती छ केटाकेटीहरूको। अनि ब्रेकफास्ट खाइसकेपछि म यो पढ्छु कहिले कहिले अकल जुकलतिर। पोहोर पनि अलिकति पढेको थियो, पुरा हुन सकेन। अब यो विन्टरमा पुरा गर्छु भन्ने सोचेको छु। अब के के हुन्छ फेरि। घाम ताप्दा ताप्दा टाइम जान्छ, काम त केही हुँदैन। विन्टरमा घाम ताप्दै बस्ने हो, त्यही भएर खासै यत्तिकै टाइम सक्ने रहेछ। अब यो पढेर कति 2 दिन कि 3 दिन भयो, कहिले बिहान पढ्छु, कहिले बेलुकातिर पढ्छु रुमतिर। बिहान पढ्यो भने यस्तै हो, चियासँगै पढ्ने गर्छु। यदि बेलुका पढ्यो भने तातो पानीसँग पढ्दैछु।
Como un ejercicio. Qué guay.
ल त लन्च टाइम, आजको खाना झन् यस्तो छ। आज के भन्छ हौ, ढाब्रा बनाएको, मुस्ताङको स्पेसल, स्पेसल दाल भनौँ। अब यति मिठो त बनाउन आउँदैन, तर पनि बनाइदिएको। यता झन् चामल छ, तर मेरो चामलमा जहिले पनि पानी धेरै हुन्छ, किन हो थाहा भएन। अलिकति पानी धेरै त भएकै हुन्छ धेरै जस्तो। आजको खाना चाहिँ यस्तो छ। अब कहिले तिम्चो खाने, कहिले दाल खासै खाँदैन, कहिले मिक्स भन्दा आलु सब मिक्स खाने, फेरि फेरि खान्छु। तर आज चाहिँ यो छ थब्रा र राइस, अनि उता छ एउटा सब्जी, त्यही हो। अनि आजको खाना यस्तो नै हो। ल, अब खाना पनि भयो। लन्च खाइसकेर म झन् यहाँ सुत्छु मजाले घाममा। यस्तो घाममा ढल्केर सुतेर बस्छु, त्यही हो। अनि यो चाहिँ मेरो रुम, रुमको हालत चाहिँ त्यस्तै छ फेरि, यस्तो छ। ओछ्यान त जहिले पनि मिलाउँदैन म, यस्तै हो। किनकि अलि चिसो भयो भने यहाँभित्रै सुतेर बस्छु नि त, घाम नलाग्यो भने, त्यही भएर। यता झन् टन्नै छ फुल। मलाई फेरि हरियो झन् मनपर्छ, त्यही भएर हरियो थुपार्दैछु रुमभित्र जति सक्दो, किनकि विन्टरमा त बाहिर खासै हरियो देख्दैन, त्यही भएर यो हरियो देखेर आनन्द फिल गर्छु म। त्यही हो, रुमको हालत यस्तै छ, खासै राम्रो त छैन, राम्रो भन्दा सफा त खासै छैन, त्यही हो। यता पनि छ फुल, तर पनि यो अस्ति अलिकति के काम बिगारेर सब सुक्यो यहाँ। मैले के गर्न खोजेँ, के भयो, यस्तो हालत भयो यिनीहरूको। मैले अस्ति प्लास्टिक सलास्टिक लगाएको, पुरा गर्मीले पुरा तातेर सुकेछ यिनीहरू चाहिँ। यिनीहरू चाहिँ खास यहाँभित्र आउँथ्यो, यहाँभित्र आएको चिसो, त्यही भएर अनि मैले विन्टरमा अलि पहेँलो पहेँलो भयो भनेर पुरा माटोमा रोपेर पुरा प्लास्टिक हालेको त पुरा सुकेर हालत त्यस्तो भएछ, पुरा पहेँलो पुरा सुक्यो। अब बच्छ कि बच्दैन थाहा छैन अब यिनीहरू। अनि यो चाहिँ मेरो जर्सी कर्दो भनेर छ, फेरि नाम चाहिँ खतरा छ अरे क्या चाहिँ। इन्डियाको साथीहरूलाई थाहा छ यो कर्दो भनेको मिनिङ चाहिँ, त्यही हो। अब चाहिँ टी टाइम, टी टाइम चाहिँ म कहिले यता थारामा आएर पिउँछु, घाम छ भने। यता भ्यू हेर्दै मजा लिन्छु चियाको। चिया भन्दालाई पनि म धेरै पानी खान्छु रे क्या, तातो पानी। आज चाहिँ चिया बनायो अनि सँगै यो बिस्किट खाने, त्यही हो। टी टाइममा जहिले पनि यो बिस्किट खान्छु। अनि कहिले चिया हुन्छ, कहिले त्यही हो तातो पानी। धेरै जस्तो तातो पानी पिउँछु म, चिया खासै खाँदैन। आज घाम राम्रो छ, त्यही भएर यता थारातिर आएको। घाम राम्रो हुँदाखेरि म यतै बसेर पिउँछु, भ्यू हेर्दै गरेर। नत्र त त्यही हो, मुनि अघिको ठाउँमै सुत्छु, त्यहीँ खान्छु धेरै। मौसम राम्रो छैन भने त कोठाभित्र खाने हो, मौसम राम्रो छ भने यतातिर आएर बस्ने। अब खिङ्गामा त घाम डुबिसकेको छ, त्यही हो, लाटो पनि डुब्न लागिसकेको छ। ल त नि, म चाहिँ बिस्कुट र चिया इन्जोय गर्छु। हस् त नि। ल, अब बेलुका बत्ती पनि बलिसक्यो, सबै सक्यो। अब झन् जान्छु म आफ्नो घरमा बत्ती बाल्नलाई। घरमा झन् कोही हुनुहुन्न, त्यही भएर बिहान बेलुका मैले गर्छु ड्युटी। अब पहिला झन् गुम्बाको बलिसक्यो, अब जान्छु घरको बत्ती बाल्नलाई। अनि त्यसपछि डिनर बनाउने, खाने, त्यही हो। ल त, मेरो डिनर चाहिँ आज यो हो, पास्ता, तर म पास्ता खाँदैन, थुक्पा झोल बनाएर खान्छु। बेलुका झन् सजिलो छ, कहिले यसको थुक्पा, कहिले थेन्थुक, त्यस्तै खान्छु धेरै जस्तो थुक्पा। अनि आज झन् अलि मुड आएर अलिकति पुछिदिएको, चिटिक्कै देखेछ। यही हो आजको डिनर, थुक्पा खान लागेको। ल, अनि अहिले भर्खर डिनर सकेर अनि ब्रस पनि गरेर भ्यायो। अब झन् सुत्न लागेको। यति नै थियो आजको मेरो भ्लग। दिनभरिको यस्तो नै छ। आजकल विन्टरमा अब बिहान उठ्ने, खाने, सुत्ने, त्यसरी बितिरहेछु। खासै काम त हुँदैन, त्यही भएर यत्तिकै चलिरहेछ। अब कहिले कहिले मुड आयो भने त्यस्तो वरिपरि सफा गर्ने, नत्र त त्यस्तै हो, खाने सुत्ने त्यही हो। ल त नि, अनि तपाईँहरूलाई कस्तो लाग्यो मेरो भ्लग, अनि कमेन्ट गर्दै गर्नु, अनि लाइक अनि सब्सक्राइब गर्नु नबिर्सिनु। अनि तपाईँहरूलाई केही नयाँ के को भिडियो चाहिन्छ भने कमेन्ट गरिदिनु। अनि त्यसको लागि फेरि म सकेसम्म ट्राई गरेर म भ्लग बनाउने कोसिस गर्छु। अनि त्यही हो, अरू त केही छैन, अरू यसरी नै काटिरहेछु अब मेरो दिनहरू। दिन भन्ने कि जिन्दगी भन्ने, अब त्यसरी गइरहेछ। अब खै राम्रो भन्ने कि नराम्रो भन्ने, खै अब त्यसरी गइरहेछ। ल त नानी, हवस् त, धन्यवाद हेर्नुभएकोमा। अनि यसरी नै मलाई सपोर्ट गर्नु। अनि अर्को भ्लगमा भेटौँला। हवस् त नि, धन्यवाद। Okay, bye, see you next vlog.